आन्दोलन जहिले पनि जनताकै हितमा हुन्छ र जनताको हितको लागि नै गर्नुपर्छ, आफ्नो व्यक्तिगत आन्दोलन हुँदैन। मेयर साहेबलाई जनकपुर मन पर्दैन, बरु जनकपुरभन्दा बाहिर उहाँलाई एकदम मनपर्छ रमाउन घुम्ने। अब त्यो सबै थोक फेरि नगरपालिकाकै पैसाले रमाउँदै जानुहुन्छ र बाहिर विदेशतिर घुम्न, काठमाडौँतिर बढी बस्ने, इन्डियातिर बढी बस्ने, विदेशतिर बढी जाने, त्यस्तो अवस्था भई देखिरहेको छु। परिवर्तन आउन त अब के छ भने मेयरको नियत पनि ठिक हुनु पर्यो। अब मेयरको नियतै ठिक भएन भने, मेयरसँग भिजनै भएन भने न विकास हुन्छ न उसले हाम्रो माग पुरा गर्छ, उसलाई थालिङ पारेर गइहाल्छ। सुमन कार्की हाकिम हुँदाखेरि त्यति बेला हाम्रो बोर्ड बैठकबाट निर्णय भएको थियो कि अब हामीहरू लाइभ बैठक गर्ने भनेर। कार्यपालिकाबाट भएको निर्णयलाई लत्याउँदै हालसम्म लाइभ बैठक गरिराख्नु भएको छैन। हाम्रो माग त्यही हो, तपाईँले चाहिँ लाइभ बैठक गर्नुहोस्, जनतामा जाऊ, जनताको कुराहरू सुनौ। तपाईँ वार्ड अध्यक्षहरूले के को कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्न, म के बोल्छु, म के बोल्दैन, यो कुरा बाहिर जान्छ, त्यस कारणले म गर्न चाहँदैन। जनकपुरको जनता एकदमै निकम्मा मेयर भनिसक्यो। अब जनकपुरको मेयरले केही गर्न सकेन भनेर पनि भनिसक्नुभयो। अब त्यो अवस्थामा अब हामीहरूले आरोप किन लगाउने, जनताले नै आरोप लगाउँदैछ। मेयरलाई भिजनै छैन, कसरी मिलाउने, कसरी चल्ने, कसरी विकास गर्ने, कसरी यो जनकपुरलाई विकासतिर लिएर जाने, कसरी पर्यटकलाई बोलाउने, कसरी पर्यटनहरूलाई यहाँ राख्ने, भित्राउने, केही भिजन छैन।
भित्र्याउने त्यो कुरा
नगरपालिकामा गाडी हुँदा हुँदै उसले भाडामा गाडी लिएर गाडी चलाउँदैछ, आफ्नो भाइको नाममा गाडी किनेर अनि त्यो भाडामा राखेर नगरपालिकाको पैसा युज गरेर उसले गाडी चलाउँदैछ। गाडीमा बस्दै हिँड्दै घुमिराखेको हुन्छ। त्यो भाडामा लिन मिल्छ त नगरपालिकामा गाडी छँदा हुँदै? नभए अस्ति नै त्यो कान्तिपुरको समाचार, त्यो के भन्छ न्युज, त्यो लाइभ बैठकमा या हाम्रो के भन्छ, म त्यहाँ पुगेको थिएन, तर वार्ड अध्यक्ष 1 नम्बरको पुग्नु भएको थियो, उहाँ धेरै मेयरमाथि आरोप लगायो।
तपाईँ पनि पुग्नु भएको थिएन नि।
तर अस्ति लाइभ बैठकको कुरा जब आयो उहाँ पनि पछाडि भइसक्नु भयो।
किन यहाँको मेयरै खतम छ, कुहेको मेयर छ यहाँ। जनकपुरको मेयर आजसम्म यस्तो मेयरै पाएको छैन जस्तो मेयर जनकपुरमा चुनेर हामीहरू पठाए। आशा गरेका थियो तर यो आशामा निराशा भयो, त्यस्तो मेयर छ।
दर्शकवृन्द, जनकपुर बोल्ट्सले जिते पश्चात ठुलो नै चर्चा पाएको छ जनकपुरले र मध्य प्रदेशले। साथै यो जनकपुर बोल्ट्सको नाउँ मध्य प्रदेशसँग साटिँदा कतिको रमाइलो र कतिको यहाँका जनताहरूले उत्साहित भएका थिए, यो कुरा कहीँ कतै हराएको छैन, सबैले देखेकै कुरा हो। तर वास्तवमा जनकपुरधाम उपमहानगरपालिकाको अवस्था हेर्नु पर्दाखेरि अहिले पनि शिक्षामा गुणस्तरीयहीन, सडकमा गुणस्तरीयहीन, रोजगारीमा गुणस्तरीयहीन, भनौँ न रोजगारको लागि मान्छेहरू यहाँबाट अहिले पनि विदेशिनु परेको छ। कति ठुलो विडम्बना हो। र यहाँको सडक, नाला, जति पनि शिक्षा सेक्टरहरू सबैमा कुनै न कुनै ठाउँबाट समस्या आइपरेको देखिन्छ। यो वास्तवमा के हो र यो समस्यालाई हेर्नु पर्दाखेरि यो जनकपुरधाम उपमहानगरपालिकाको वास्तविकता यही हो र जनकपुरधाम उपमहानगरपालिकामा जानकी माताको कुरा आउँछ, यहाँ राजदेवीको कुरा आउँछ, धेरै प्रख्यात मन्दिरहरू छ, तर यो मन्दिरले जनकपुरलाई विकासको निम्ति कार्य गरेको छ र यहाँका जनप्रतिनिधिहरूले यो मन्दिरलाई कसरी पर्यटकीय स्थलमा परिणत गर्न सकिन्छ त्यो काम गरेको छ र यहाँका जनप्रतिनिधिले, जसलाई हामी जिताएर यहाँ पठाउँछौँ जनप्रतिनिधि र विकासको निम्ति, उहाँले आफ्नो भुँडी र आफ्नो परिवारजनलाई, आफन्तलाई पाल्नमा बिजी देखिन्छ, त्यस्तो कुराहरू आइरहेको छ। वास्तवमा के हो र एउटा कुरा के आउँछ भने अहिले भर्खरै जनकपुरधाम उपमहानगरपालिकामा एउटा आन्दोलन चलिरहेको छ। त्यो आन्दोलन वडा अध्यक्षज्यूहरूले गरेको रहेछ। यो के विषयमा छ, के चल्दैछ, त्यो हामी प्रत्यक्ष वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू दिनेश सिंहज्यूसँग विशेष कुराकानी गर्छौँ र के को चल्दैछ आन्दोलन त उहाँ हुनुहुन्छ हामी नजिक। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद।
के छ सर वास्तवमा यो आन्दोलन तपाईँहरूको हितको लागि हो कि जनताको हितको लागि? सर स्पष्ट पार्नु होला।
आन्दोलन जहिले पनि जनताकै हितमा हुन्छ र जनताको हितको लागि नै गर्नुपर्छ, आफ्नो व्यक्तिगत आन्दोलन हुँदैन। र त्यही आन्दोलन हाम्रो जनकपुरधाम उपमहानगरपालिकामा हामीहरू सुरु गरिसकेको छौँ। किन भनेपछि विगत 2.5 वर्षदेखि जनकपुरको अवस्था एकदम दयनीय पारिसकेछ। किनभने त्यहाँ शिक्षा होस्, सरसफाइ होस्, स्वास्थ्य होस्, अन्य क्षेत्रमा पनि पुरै मतलब एकदम खतम पारिसकेको छ नगरपालिकालाई। र मेयर साहेबलाई चाहिँ के छ भनेपछि जनकपुरको मेयरभन्दा बढी चाहिँ उसले देश विदेश घुम्न रमाउन बढी मजा आउँछ, एकदम मजा आउँछ उसलाई,
बढी मन पराउँछ। जनकपुर मान्छेहरू बाहिरबाट विदेशहरूबाट आइरहेका छन् नि, तर उहाँलाई जनकपुर मन नपरेर, जनकपुरलाई राम्रो बनाउन नमन परेर विदेशहरू घुम्न मन पराउँछ।
एकदम एकदम। मेयर साहेबलाई जनकपुर मन पर्दैन, बरु जनकपुरभन्दा बाहिर उहाँलाई एकदम मनपर्छ रमाउन घुम्ने। अब त्यो सबै थोक फेरि नगरपालिकाकै पैसाले रमाउँदै जानुहुन्छ र बाहिर विदेशतिर घुम्न, काठमाडौँतिर बढी बस्ने, इन्डियातिर बढी बस्ने, विदेशतिर बढी जाने, त्यस्तो अवस्था भई देखिरहेको छु म।
वास्तवमा सर यो आन्दोलनको मुख्य उद्देश्य के र यो उद्देश्य सर तपाईँलाई के कस्तो लाग्दछ? यो नगरपालिका उपमहानगरपालिका जुन छ जनकपुर, त्यो साँच्चीकै सर वास्तवमै तपाईँहरूको आन्दोलनले केही परिवर्तन आउँछ र?
यस्तो छ, परिवर्तन आउन त अब के छ भने मेयरको नियत पनि ठिक हुनु पर्यो। अब मेयरको नियतै ठिक भएन भने, मेयरसँग भिजनै भएन भने न विकास हुन्छ न उसले हाम्रो माग पुरा गर्छ, उसलाई थालिङ पारेर गइहाल्छ। अब 2 वर्ष बाँकी रहेछ, अब 2 वर्ष ऊ पनि चाहिरहेको छ कि जसरी पनि बिताएर म भागिहालौँ। किन भनेपछि सुमन कार्की हाकिम हुँदाखेरि त्यति बेला हाम्रो बोर्ड बैठकबाट निर्णय भएको थियो कि अब हामीहरू लाइभ बैठक गर्ने भनेर। कार्यपालिकाबाट भएको निर्णयलाई लत्याउँदै हालसम्म लाइभ बैठक गरिराख्नु भएको छैन। हाम्रो माग त्यही हो, तपाईँले चाहिँ लाइभ बैठक गर्नुहोस्, जनतामा जाऊ, जनताको कुराहरू सुनौ, जनतानिर हाम्रो आवाज जाओस्।
यो मेयर साहबले मानिराख्नु भएको छैन, किन, कारण के होला?
छैन छैन, उहाँले के भन्नुभयो अस्ति भनेपछि कि म चाहिँ के भन्छ बोर्ड हाम्रो बहुमत छ र त्यो बहुमत अनुसारले तपाईँहरूले गरेको निर्णय पनि म बदर गरिदिन्छु। म भनेपछि बदर भनेको स्थगित गरिदिन्छु। र मैले भने त्यस्तो गर्न मिल्दैन, तपाईँले नगरसभाबाट त यसलाई स्थगित गर्न मिल्छ, तपाईँले बोर्ड बैठकबाट गर्न मिल्दैन, त्यो बोर्डै बैठकबाट भएको निर्णय हो। उहाँको के भनाइ छ भनेपछि होइन म स्थगित गरिदिन्छु र त्यो हामीहरू लाइभमा जाँदैनौँ, लाइभ बैठक गर्दैनौँ। मैले सोधेँ किन गर्न चाहिराख्नु भएको छैन, कारण के छ त? उहाँले के भन्नुहुन्छ भनेपछि तपाईँ वार्ड अध्यक्षले के को कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्न, म के बोल्छु म के बोल्दैन, यो कुरा बाहिर जान्छ, त्यस कारणले म गर्न चाहँदैन।
दिनेशजी एउटा कुरा, सर्वप्रथम एउटा कुरा के आउँछ भने तपाईँ नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष र उहाँ नेपाली कङ्ग्रेसबाट, it's means भन्नुपर्दाखेरि स्वतन्त्र थियो, तर अहिले नेपाली कङ्ग्रेसमै हुनुहुन्छ। अब सर पार्टी डिफ्रेन्ट भएको हुनाले तपाईँ उहाँमाथि आरोप लगाउँदै हुनुहुन्छ कि यस्तो कुराहरू पनि आइरहेको छ नि?
होइन, यस्तो छ कि जनकपुरको जनताले थाहा पाइसक्नु भएको छ, जनकपुरको जनता एकदमै निकम्मा मेयर भनिसक्यो। अब जनकपुरको मेयरले केही गर्न सकेन भनेर पनि भनिसक्नुभयो। अब त्यो अवस्थामा अब हामीहरूले आरोप किन लगाउने, जनताले नै आरोप लगाउँदैछ, हामीहरू किन व्यक्तिगत आरोप लगाउने? हामी त
वास्तवमा सर तपाईँको यो जुन पाइला टेक्दै हुनुहुन्छ, जुन आन्दोलन गर्दै हुनुहुन्छ, त्योमा त्योले कतिको विकराल रूप लिन सक्छ र भोलिको दिनमा के कस्तो आन्दोलनहरू अरू तीव्र हुन्छ कि के कस्तोहरू छ तपाईँहरूको?
यस्तो छ, अस्ति मैले चाहिँ मेयर साहेबलाई ज्ञापन पत्र बुझाएर लाइभ बैठक गर्नुहोस् भनेर भनेको थिएँ र बोर्ड बैठक पनि 5 महिना भइसक्यो नभएको, त्यो बोर्ड बैठक पनि छिटो गर्नुहोस् भनेर भनेको थिएँ। बोर्ड बैठक त राख्नुभयो, बोर्ड बैठकमा हामीहरू जाँदाखेरि यही कुराहरू लाइभ गर्नुहोस् भन्दाखेरि उहाँले चाहिँ होइन तपाईँहरू बस्नु छ भने बस्नुहोस्, हामी लाइभ बैठक गर्दैनौँ भनेर उहाँले भन्नुभयो। हामीहरू त्यही भित्रबाट आन्दोलन गर्दै बाहिर निस्केको हो र त्यहाँ पत्रकार सम्मेलन गरेर हामीले भनिसकेको छु कि हामीहरू अब चरणवद्ध आन्दोलनमा जान्छु। हिजै तपाईँको मैले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहेबलाई ज्ञापन पत्र बुझाइसकेको छु। ज्ञापन पत्रमा मैले चाहिँ 7 दिनभित्र अगर उसले लाइभ बैठक गर्न मानेन भनेपछि हाम्रो चरणवद्ध आन्दोलन सुरु हुन्छ भनेर मैले भनिसकेको छु।
अहिलेसम्म सर कुनै यस्तो बसेर कुरा गरौँ त्यस्तो कुराहरू आएको छ मेयर साहबबाट कि नै?
यस्तो छ, मेयरलाई भिजनै छैन, कसरी मिलाउने, कसरी चल्ने, कसरी विकास गर्ने, कसरी यो जनकपुरलाई विकासतिर लिएर जाने, कसरी पर्यटकलाई बोलाउने, कसरी पर्यटनहरूलाई यहाँ राख्ने, भित्राउने, केही भिजन छैन।
भित्रियाउने त्यो कुराहरू छैन
उसलाई मैले भनिसकेँ नि, विदेश घुम्न धेरै रमाउनुहुन्छ, त्यो पनि जनकपुर उपमहानगरपालिकाको पैसाले त्यति मात्र होइन, नगरपालिकामा गाडी हुँदा हुँदै उसले भाडामा गाडी लिएर गाडी चलाउँदैछ, आफ्नो भाइको नाममा गाडी किनेर अनि त्यो भाडामा राखेर नगरपालिकाको पैसा युज गरेर उसले गाडी चलाउँदैछ, गाडीमा बस्दै हिँड्दै घुमिराखेको हुन्छ। त्यो भाडामा लिन मिल्छ त नगरपालिकामा गाडी छँदा हुँदै?
होइन? यदि नगरपालिकामा होइन त्यो ठिक छ।
भ्रष्टाचारी भएन त।
एउटा कुरा के आउँछ भने तपाईँहरूले जुन भन्नुहुन्छ नि कि यस्तो यस्तो कुरा छ, मेयर साहबले कार्य गरिरहेको छैन, घुम्नमा बिजी देखिन्छ। अनि नगरपालिकाको गाडी छाडेर आफ्नो पैसाले भाइको नाउँमा किनेर यो गाडी भाडामा लिएर पैसा एज उप महानगरपालिकाबाट भुक्तानी गराएर चढ्छ, त्यही हो नि यो सर।
एकदम एकदम।
भन्नुपर्दाखेरि यो समस्या न्यूनीकरण कसरी हुन्छ? यो समस्याहरू म्याक्सिमम पालिकाहरूमा देखिएको छ। यो पालिका अध्यक्षहरूको कहाँ के कस्तो समस्याहरू आइदिन्छ कि यस्तो गर्नमा बाध्य हुन्छ? उहाँहरूलाई खान भ्याउँदैन कि खान नपाइने गरी त्यस्तो उहाँको दिनचर्या हुन्छ पहिला कि राजनीतिभन्दा पहिला कि कसो?
यस्तो छ के, कुनै मान्छेले राजनीति गर्छ जनताको लागि, कुनै मान्छे राजनीति गर्छ व्यापारको लागि। उसले व्यापारमा 1 रुपियाँ लगाऊ 2 रुपियाँ कमाऊ जस्तो हुन्छ नि, त्यस्तै मान्छे राजनीतिमा पनि चाहन्छ कि म 1 रुपियाँ लगाऊ 2 रुपियाँ कमाऊ जस्तो भयो। त धेरै यस्तो मेयरहरू छ जो व्यापार गर्दैछ त्यो राजनीति गर्दैन, किनभने राजनीति गरेको भयो भनेपछि आउँदो भविष्यको लागि पनि सोच्थ्यो, तर उसले त कमाऊ खाऊ जस्तो भयो।
त्यही त, त्यही एउटा कुरा के आइदिन्छ भने अध्यक्षजी, चुनावको बेलामा ठुला बडा भाषणहरू गरेका हुन्छन्, पैसा खर्च गरेको हुन्छ, जनतालाई दारू मासुमै किनेका हुन्छन्, अनि के भइदिन्छ भने उहाँहरूको ब्याकअप केही हुँदैन, न व्यापार हुन्छ न केही हुन्छ। फेरि उहाँहरूले चुनावभन्दा पहिला बाइकमा पनि चढ्न सक्छ, हो कि होइन?
हजुर
तर चुनावमा जितिसके पश्चात उहाँहरूलाई चार चक्का चाहियो, फेरि काठमाडौँ जानु पर्यो भने प्लेन चाहियो, फेरि अब भारत जानु पर्यो भने लावा लस्कर चाहियो, धेरै कुराहरू भइदिन्छ नि।
हजुर,
फेरि कसरी मेन्टेन गर्ने? त्यो त फेरि भ्रष्टाचार गर्नै पर्यो नि। उहाँहरूको बाध्यता हो कि रहर हो त्यो?
होइन, रहर हो, बाध्यता के हुनु नि, रहर हो। हाम्रै मेयरको सम्पत्ति कम छैन, तर उहाँको रहर हो यो। भएर पनि के गर्नु नि, झन् कमाउन जति छ त्यति झन् अझै कमाउ भने जस्तो हो।
त्यही त विडम्बना हो, होइन? के भन्न चाहनुहुन्छ यस्तो नेताजीहरूलाई, के भन्न चाहनुहुन्छ र जनकपुरधाम उपमहानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो छ क्या तपाईँको, अब यो मलाई लाग्यो कि अब जस्तो कि जनकपुरको अवस्था दयनीय हुन्छ र यो हाम्रो आन्दोलन जारी हुन्छ, हामी माग पुरा गराउनुमा लाग्छु। अब यो हाम्रो 2 वर्ष चल्छ आन्दोलन, कति वर्ष चल्छ, तर रेगुलर आन्दोलन हाम्रो जारी रहन्छ र हामीहरू माग पुरा गराएर नै छाड्छु।
तपाईँको आन्दोलनबाट जनताहरू पनि प्रभावित हुनेछ कि
एकदम हुन्छ, जनता त दुखी भइसकेछ मेयरसँग, एकदम हुन्छ, जनताहरू साथ दिन्छ हामीहरूलाई एकदम।
साथ दिन्छ? अहिले तपाईँको कतिवटा वाडा अध्यक्षजीहरूले साथ समर्थन दिइराख्नु भएको छ?
यस्तो छ, 6वटा वाडामा हामीहरू जितेको छु, अनि जम्मा हामी 9जना कार्यपालिका सदस्य छु, जम्मा 7वटा जितेको छु, 2टा कार्यपालिका सदस्य, 9वटा।
It's means नेपाली काङ्ग्रेस छाडेर तपाईँको पार्टीमा नेकपा एमालेका जति पनि जनप्रतिनिधिहरू छन् तपाईँको साथमा छ।
काङ्ग्रेस छाडेर सबै साथीहरू साथमा छ, बोर्ड बैठकको साथीहरू।
अनि अब नेपाली काङ्ग्रेसको वाडा अध्यक्षज्यूहरूलाई विकास चाहिएको होइन र उहाँको जनताहरूको लागि?
यस्तो छ, बोल्न त धेरै वार्ड अध्यक्षले धेरै बोल्यो, हुइप जारी हुँदाखेरि सबै लुकिहाल्छ। उनीहरूको हुइप बिचमा जारी हुँदाखेरि अब सबै वार्ड अध्यक्ष लुकिसकेछ। नभए अस्ति नै त्यो कान्तिपुरको समाचार त्यो के भन्छ न्युज त्यो लाइभ बैठकमा या हाम्रो के भन्छ, म त्यहाँ पुगेको थिएन, तर वार्ड अध्यक्ष 1 नम्बरको पुग्नु भएको थियो, उहाँ धेरै मेयरमाथि आरोप लगायो, तर अस्ति लाइभ बैठकको कुरा जब आयो उहाँ पनि पछाडि भइसक्नु भएछ।
तपाईँ पनि पुग्नु भएको थिएन नि।
यस्तो कहाँ कसरी हुन्छ?
यो विडम्बनाहरूलाई कसरी अन्त गर्न सकिन्छ?
त्यो काङ्ग्रेसी यसको त हामी आन्दोलनले अन्त गरिन्छ। जनताले त, जनता जब बाटोमा उत्र्यो भने त ठुलो ठुलो सरकार ढलिहाल्छ।
अध्यक्षजी एउटा कुरा, तपाईँ आज बोल्दै हुनुहुन्छ, पार्टी अर्को ठाउँमा राखौँ, तपाईँ भन्नुभएको थियो, हाम्रै क्यामेरा र माइकमा भन्नुभएको थियो, म कहिले बिहे गर्दिनँ, जनताकै हक हित र जनताकै भलोको निम्ति म सधैँ काम गर्नेछु भनेर बाचा गर्नुभएको थियो। त्यो बाचा साँच्चीकै आज देख्न पाइन्छ र जनताले?
हजुर, एकदम पाइन्छ, त्यसैमा त लागेको छु, त्यसै त्यही आन्दोलनमा त घुमिरहेको छु।
यो वास्तवमै भन्नुभएको थियो तपाईँ?
भनेकै हो, साँच्चै वास्तविकमा भनेको हो।
अन्त्यमा सर के भन्न चाहनुहुन्छ?
म के अब अन्तमा यही भन्न चाहन्छु कि जनताहरू जब म आन्दोलनमा उत्रौँ भने हाम्रो 7 दिनको अल्टिमेटर छ होइन, त्यसपछि हामीहरू जुन जनतामा जान्छु र रोड सडक तताउँछु, नगरपालिका घेराउ गर्छु, त्यति बेला जनताले हाम्रो साथ दियोस् भनेर म त्यही चाहिरहेको छु।
दर्शकवृन्द, एउटा कुरा के आइदिन्छ भने नेताजीहरूमाथि त ठुलै बडा आस्था राखेका हुन्छन् जनता, तर जनताले पाउने भनेको यही भाषण र आश्वासन बाहेक केही छैन नि आजसम्म। नेताहरूले भनेका कुराहरू कहाँ हराइहाल्छन् र उहाँहरूको बाचाहरू कुन ठाउँमा गएर लुक्छ र उहाँको घर परिवार एकदम राम्रो चिटिक र एसी कुलरमा बित्नु पर्यो, तर जनता कहाँ छ, के भन्नु पर्यो, कस्तो अवस्था छ, के छ, त्यो तपाईँहरूलाई लाग्दैन? यस्तो यस्तो कुराहरूलाई कसरी हामीले रोक्न सकिन्छ, त्योमा हरेकलाई एक जागरुक भई साथ दिनुपर्ने कुरा आइ नै हाल्छ। तपाईँ जनता हुनुहुन्छ, यहाँकै जनता हुनुहुन्छ स्थानीय, के नाउँ पर्यो सर तपाईँको?
जय किशोर राई,
यहाँ नै यही वार्डमा घर छ होइन?
जनकपुर 8मा।
के कार्य गर्नुहुन्छ तपाईँ?
म त एउटा फर्निचरको काम गर्छु।
फर्निचरको कार्य गर्नुहुन्छ। यो उपमहानगरपालिका, it's mean Janakpur उपमहानगरपालिकाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट 1% पनि छैन यसमा।
एक प्रतिशत पनि सन्तुष्ट हुनुहुन्न।
सन्तोष
किन होला?
किन यहाँको मेयरै खतम छ, कुहेको मेयर छ यहाँ। जनकपुरको मेयर आजसम्म यस्तो मेयरै पाएको छैन जस्तो मेयर जनकपुरमा चुनेर हामीहरू पठाए। आशा गरेका थिए तर यो आशामा निराशा भयो, त्यस्तो मेयर छ।
जनकपुर एउटा प्रख्यात ठाउँ, भारतबाट अर्को अर्को विदेशहरूबाट पनि पर्यटनहरू घुम्न आउँछन् नि यहाँ, तर यस्तो कुरा यो मेयरको बारेमा यस्तो सुनेर उहाँहरूलाई पनि अलिकति जनकपुर जाउँ नजाउँ जस्तो लाग्दैन होला?
यो
त्यस्तो के भन्न चाहनुहुन्छ यस्ता मेयरलाई?
लाग्छ, लाग्छ हजुर, लाग्छ। आउँछ पर्यटकहरू आउँछ यहाँ हेर्नलाई, रमाउनलाई, तर यहाँको पर्यटकहरू दुःखी भएर जान्छ। फोहोर हेर्छ, लामखुट्टे हेर्छ, यहाँ त्यो लामखुट्टे हेर्छ, जताततै फोहोर फालेको हुन्छ, त्यो सफा सुग्घर हुँदैन, बाटो बनेको छैन, बाटो भत्किएको छ, सबै थोक यस्तो खालको जनकपुरको प्रगति छ।
जनकपुर जनकपुर जस्तो लाग्दैछ,
लाग्दैन। मिथिला नगरी एउटा जनकपुर मिथिला राज्य हो, एउटा मधेस प्रदेश होइन, त्यो राम्रो हुनु पर्यो, चिटिक्क हुनु पर्यो, त्यो छैन।
के भन्न चाहनुहुन्छ मेयरलाई?
मेयरलाई भन्छु कि अब अहिले पनि आफ्नो चाल सुधारोस्, नत्र जनता बाटोमा आयो भने लखेटेर हामी भगाउँछौँ।
विश्वास लाग्छ तपाईँलाई कि उहाँले तपाईँको कुरा सुनेर आफ्नो कुरा र काम गर्ने शैली परिवर्तन गर्नुहुन्छ? र
अहिलेसम्ममा हामीहरू त मौका दिइराखेको छु, भोलि यो गरेन भने जनताहरू बाटोमा उत्रिन्छ।
तपाईँको वार्ड नम्बर 8 को अध्यक्ष दिनेश सिंहज्यू कस्तो कार्य गर्दै हुनुहुन्छ?
राम्रो हुनुहुन्छ, राम्रो काम गर्नु
राम्रो हुनुहुन्छ। उहाँको कोही लाग्नुहुन्छ तपाईँ आफन्त?
छैन, हाम्रो कोही छैन।
छैन।
ठिक, साँच्चैकै हो।
साँच्चीकै हो? धन्यवाद।